मैले कुरा बुझिनँ नि।
उल्लु, यो हाम्रो कोठा हो, त्यसैले हामी मात्र हुँदाखेरि चुकुल लाउनु परेन त।
आमा र बाबाले थाहा पाउनु भयो भने के सोच्नुहुन्छ? म चुकुल खोल्छु।
पर्सि हाम्रो बिहे हुँदैछ, त्यही भएर हामीले चुकुल लाएर बसे पनि कसैले केही भन्दैन।
त्यही पनि बिना काम दिउँसो कसले चुकुल लाउँछ? म चुकुल खोल्छु नि है।
पर्दैन।
मलाई कस्तो डर लागिसक्यो।
खै कहाँ लाग्यो डर?
डर कहाँ लाग्छ, मुटुमा लाग्यो नि।
खै त चेक गरौँ।
रमेश।
हजुर, बाबाले बोलाउनु भयो। हजुर बाबा।
अनु खै त?
कोठा हेर्दै हुनुहुन्छ।
बस।
हस्।
मैले अनुको बिहा धुमधामले गरिदिन्छु भन्ने सोचेको थिएँ, तर तिमीले खर्चिलो बिहा नगरौँ भन्यौ, त्यसैले मैले तिम्रो इच्छा अनुसार साधारण बिहा गर्ने निर्णय गरेँ।
मलाई थाहा छ अनु हजुरहरूको एक्लै छोरी हुनुहुन्छ, त्यसैले यो बिहे धुमधामसँग होस् भन्ने चाहनु भएको थियो। तर अहिले तपाईँहरूको यो ज्वाइँ सक्षमै छैन। भोलि पर्सि धेरै पैसा कमाउँछु अनि फेरि अनुसँग धुमधामले बिहे गर्ने हो।
मेरो छोरीको लागि तिमी योग्य छौ रमेश। उसले तिमीसँग सम्पत्ति छ छैन हेरेकी होइन, तिम्रो मन हेरेकी हो। मेरो लागि तिमी सक्षम छौ। अब सम्पत्ति त आउँछ जान्छ, के कसो छोरी?
राइट बाबा।
हजुरहरू त यहीँ पो बसिराख्नु भएको रहेछ।
भाइ खै त?
सुताएर आएँ।
बसाउनु सम्झिन्ज्यू, उनीहरूसँग बिहेको बारेमा छलफल गरिरहेको थिएँ। हजुरको इच्छा अनुसारै यहीँ घरको अगाडि सानो यज्ञ बनाएर साधारण तरिकाले बिहा गरौँ, होइन त?
हजुर हुन्छ।
तर जे जस्तो भए पनि एकपल्ट घनश्याम दाईलाई पनि खबर गर्नु पर्ला। आखिर तिम्रो मामुको आफ्नै दाइ हुनुहुन्छ।
खबर गरेर के गर्ने, आउनु पनि त पर्यो नि।
त्यहाँ माथि हामीलाई छुटाउन के के गर्नुभयो, त्यत्रो दुःख दिनुभयो। मामाले दिएको दुःख मैले बिर्सेको छैन बाबा।
बैगुनीलाई गुणले मार्नुपर्छ छोरी। उहाँहरूको विवेकले जे भ्यायो त्यही गर्नुभयो। उहाँहरू खराब हुनुभयो भन्दैमा हामी त खराब हुनु भएन नि। त्यसैले एकपल्ट उहाँहरूलाई खबर गरेर हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ।
सम्धिज्यूले ठिक भन्नुभयो। आखिर हामी एउटै गाउँमा बस्छौँ। भोलिको दिनमा आफ्नो भान्जीको बिहामा मामाहरूलाई खबर गरेनन् भन्ने गुनासो उहाँहरूको मनमा नरहोस्। आफन्तै हुन्, सधैँभरि मनमा तुस पालिराख्नु राम्रो हुँदैन।
तुस हामीले होइन, उनीहरूले पालिरहेका छन् आमा। आफ्नै भान्जीमाथि हात उठाउन सक्ने मान्छे कहिले आफन्त हुँदैन। यदि उहाँहरूलाई खबर गर्दा तपाईँहरूको मनलाई सन्तोक मिल्छ भने हुन्छ, खबर गरौँला।